चारवटा राशि हुँदैछन् मालामाल। यो संयोग 12 वर्षमा एकपल्ट आउँछ। दर्शकवृन्द नमस्ते। 2083 साल जेठ 18 गते राति 12 बजेर 45 मिनटमा बृहस्पति ग्रह मिथुन राशिलाई त्याग गरेर कर्कट राशिमा गएका छन्। यो संयोग 12 वर्षमा एकपल्ट आउँछ। 12 वर्ष पछाडि बृहस्पति ग्रह उच्च भएर जाँदैछन्। त्यसमा पनि अर्को विचित्र संयोग बनेको छ। यतिखेर चन्द्रमा धनु राशिमै सञ्चरण गर्दैछन्। चन्द्रमा धनु राशिमा, बृहस्पति कर्कट राशिमा, अर्थात् चन्द्रमा र बृहस्पति दुई मित्र ग्रहहरूको परस्पर राशि परिवर्तन योग पनि बनेको छ। बृहस्पति उच्च बनेका छन् र साथमा मङ्गल ग्रह स्वगृही बनेका छन् र स्वगृही बनेका मेष राशिका मङ्गलको कर्कट राशिमा बनेका बृहस्पतिमाथि पूर्ण दृष्टि छ। त्यसैगरी अहिले बृहस्पतिकै मीन राशिमा शनि ग्रह विचरण गरिरहेका छन्। मीन राशिमा विचरण गरिरहेका शनिमाथि कर्कट राशिमा उच्च बनेका बृहस्पतिको दृष्टि सम्बन्ध छ। कतिवटा संयोग बन्यो हेर्नुहोस् त। बृहस्पति उच्च बने, बृहस्पति र चन्द्रमाको परस्पर दृष्टि सम्बन्ध, त्यसैगरी मङ्गलको बृहस्पतिमाथि दृष्टि सम्बन्ध र बृहस्पतिको शनिमाथिको दृष्टि सम्बन्ध। यस्तो हुँदाखेरि मेषदेखि मीनसम्मका राशिहरूमा कस्तो खालको प्रभाव पर्छ, आउनुहोस् त्यस विषयमा चर्चा गरौँ। विशेष गरेर चारवटा राशि हुँदैछन् मालामाल। यो समन्वयलाई हामीले ज्योतिषीय शास्त्रको कसीमा घटाएका छौँ। कुन कुन राशि हुँदैछन्? एक नम्बरमा रहेको छ मेष राशि। मेष राशिको राशि स्वामी रहेको छ मङ्गल। मङ्गल ग्रह स्वगृही बनेर कर्कट राशिमा उच्च बनेका बृहस्पतिमाथि पूर्ण दृष्टि र चन्द्रमासँग स्थान परिवर्तन योग, बृहस्पति र मङ्गल परस्पर मित्र, उसमाथि सोमबारको यो संयोग बनेको हुनाले मेष राशिलाई अति राम्रो छ। यो 18 गतेदेखि निजी व्यापारमा, व्यवसायमा, औद्योगिक क्षेत्रमा र जग्गा जमिन सम्बन्धी कारोबार गर्नका लागि मेष राशि मालामाल हुनेवाला हुनुहुन्छ। दोस्रो भाग्यशाली राशि रहेको छ कर्कट राशि। कर्कट राशिको पनि राशि स्वामी चन्द्रमाले उच्च स्थानमा बसेको बृहस्पतिसँग स्थान परिवर्तन योग बनेका छन्। लग्नमा अथवा शिरमा उच्च राशिको बृहस्पति आएर बसेका छन्। चन्द्रमा र बृहस्पति परस्पर मित्र बनेको हुनाले विशेष गरेर कर्कट राशिका मित्रहरूलाई राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बन्नेछ, वैदेशिक व्यापार राम्रो हुनेछ र आर्थिक उन्नति प्रशस्तै हुनेछ। कर्कट राशिका मित्रहरूको पनि अत्यन्तै शुभ समय रहेको छ। त्यसैगरी तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूका लागि मङ्गल छैटौँ भावमा स्वगृही, शत्रुहन्ता, रोगहन्ता र वैदेशिक उन्नतिकारक ग्रह बनेर बसेको छ। भाग्य भावमा उच्च भावको कर्कटको बृहस्पति ग्रह बसेको छ। आजसम्म वृश्चिक राशिका लागि आठौँ भएर बृहस्पति ग्रह बसेका थिए। चौथो, आठौँ, बाह्रौँ बृहस्पतिले हमेसा नकारात्मक प्रभाव दिइरहेको थियो। आठौँ भावबाट पनि छुटकारा पाएर भाग्य भावमा उच्च भावको बृहस्पति पाउँदै हुनुहुन्छ वृश्चिक राशिका मित्रहरूले। त्यसो भएको हुनाले वैदेशिक क्षेत्रमा उन्नति, शैक्षिक क्षेत्रमा प्रगति, आर्थिक लाभ र आफ्ना सन्तानहरूको प्रगतिको फल वृश्चिक राशिका मित्रहरूले पाउन सक्नुहुनेछ। र अन्तिममा चौथो राशि रहेको छ विशेष प्रभावकारी कन्या राशि। कन्या राशिका मित्रहरूका लागि भाग्यमा उच्च स्वगृही बुध, कन्या राशिका मित्रहरूको लग्नको स्वामी हुन्छ बुध, आयामा उच्च बृहस्पति अनि त्यसै गरी स्वगृही बुध, आफ्नै राशि बुध स्वगृही र बुधदेखि धनभावमा बृहस्पति उच्च बसेको छ। यस्तो अवस्थामा अचानक धन प्राप्त हुन सक्ने, लटरी लाग्न सक्ने, पति पत्नीको उन्नति हुन सक्ने यस्तो खालको योग कन्या राशिका मित्रहरूलाई बन्दैछ। हार्दिक बधाई छ मेष, कर्कट, वृश्चिक र कन्या राशिका मित्रहरूका लागि। अब मध्यम फलदाता बनेर दुईवटा राशि रहेका छन्। ती दुईवटा राशि हुन् सिंह र मीन। सिंह राशिको पराक्रम भावमा परस्पर मित्र सम्बन्ध रहेको कर्कट राशिमा उच्च बृहस्पति, त्यसैगरी मीन राशिका मित्रहरूलाई अहिलेसम्म चौथो बृहस्पतिद्वारा अरिष्ट फल मिलिरहेको थियो। चौथोबाट छुटकारा, पञ्चम भावमा उच्च पराक्रम भावमा उच्च बृहस्पति बसेको छ भने शनिमाथि दृष्टिले गर्दाखेरि चलिरहेको साढे साती शनिको प्रभाव पनि कम हुन गएको छ र मीन राशि र सिंह राशिका मित्रहरूका लागि पनि मध्यम फलदाता समय रहेको छ।
भने धनु राशिका लागि समय एकदमै खराब छ, विशेष सचेत रहनुहोला धनु राशिका मित्रहरूले। धन मकर कुम्भ मीन चौथो भावमा बसेको अडैया शनिको प्रभाव पनि धनुराशिलाई परिरहेको छ। त्यसैगरी अष्टम भावमा आठौँ भावमा गुरु रहेका छन्। धनुराशिका मित्रहरूको राशि स्वामी पनि बृहस्पति नै हो। त्यो बृहस्पति अष्टम भावमा गएका छन्, त्यो पनि उच्च भावमा रहेका छन्। पिसाब सम्बन्धी समस्या, मृगौला सम्बन्धी समस्या र चोटपटकबाट विशेष सचेत रहनुहोला र अनावश्यक यात्रा नगर्नुहोला भनेर सचेत पनि गराउनु पर्ने हुन्छ धनुराशिका मित्रहरूका लागि। भने कुम्भ राशिका मित्रहरूका लागि साढे साती शनि चलिरहेको छ। कुम्भ राशिका मित्रहरूका लागि शत्रु भावमा गुरु बसेको छ। रोग भावमा शत्रु भावमा बसेको गुरुले अरिष्ट फल दिन सक्छ र विशेष सावधान रहेर साढे साती शनिको शान्ति गराउँदै बृहस्पतिको पनि शान्ति गराउनुहोला कुम्भ राशिका मित्रहरूले। अन्य राशिका मित्रहरूका लागि सामान्य फलदाता समय रहेको छ बृहस्पति उच्चमा गएको अवस्थामा। यही विश्लेषण ज्योतिषीय शास्त्रबाट बताउँदै म पण्डित दुर्गाप्रसाद ढकाल आजबाट यो कार्यक्रमबाट बिदा लिन्छु। अवस्था आज्ञा दिनुहोस्। नमस्ते।